टेस्ट गर्नु अनि लिनु नि लिनु।
ल हजुरले लिने, हजुरले लिने।
मलाई फेरि यस्तो चिज भनेपछि चाहिँ
इरिटेट पाइसक्यो मलाई, कति झ्याउ लाग्दै हिँडेको हिँडे।
सकियो सम्पत्ति बिटेर।
100 रुपियाँ लिएर हिँडेर भाउ।
गएपछि त यस्तो सम्झना मात्रै हो।
चेस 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 हान्नु हान्ने होइन मजाले। कसरी नदेखोस्, कसरी नदेखोस्। ए होइन कि
आमा जानु।
होइन गाइज, मिलाउनको लागि चाहिँ यस्तो गर्नुपर्छ हामीले चाहिँ सुटिङ चाहिँ। हजुर यता भएन देख्नु। सो हेलो दर्शक, नमस्ते everyone, welcome back to our new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, एकदम सन्चै र चिल पारामा छौँ।
आयो सबैजना एकदम सन्चै हुनुहुन्छ होला अनि हामी पनि
सो आज चाहिँ धेरै टाइम पछि, महिनैपछि भनौँ न, के अरे देवर र भाउजू बिच भ्लग स्टार्ट भएको छ। अनि सो गाइज आज चाहिँ के रहेको छ, त्यस्तो मेन कुरो चाहिँ के रहेको छ भन्नु होला। त्यो मेन कुरो चाहिँ अब हजुरहरूले भ्लग गरिसकेपछि फुल हेरिसकेपछि नै थाहा पाउनुहुन्छ। फेरि लास्ट यस्तो भएको कुरो चाहिँ के भन्दाखेरि आज चाहिँ दाइलाई हामीले हल्का दुःख दिउँ, सुख हामीले लिऊँ, दाइलाई दुःख दिउँ भन्ने सबै कुरो चाहिँ हामीले गर्ने भन्ने सोच थियो।
सबै हामीले गर्ने रे।
दाइ त यस्तो हुनुहुँदो रहेछ कि हामीलाई नै दुःख दिनुभयो। यस्तो हल्का गर्मी भएको थिएन, तर पनि हिँड्दै बोल्दै गरेँ। खोल्नुहोस् महारानी।
होइन कि अघिको
सो हेलो,
सकियो सम्पत्ति बिटेर।
100 रुपियाँ लिएर हिँडेर भाउजूले सकियो सम्पत्ति भन्नुभयो। सो गाइज हामी चाहिँ
पर्सबाट चाहिँ सकियो क्या गाइस, खुल्ला पैसा 100 रुपियाँ थियो यति।
त्यही पनि मैले दिएको है भर्खरै, भिडियो अन नगर्दै, भिडियो अन कसम भाउजूले कुन दिन फसाउनुहुन्छ मलाई।
हुन्छ।
सो गाइज हामीले चाहिँ अब के प्लान गरेको छौँ भन्दाखेरि हामी जाने गएर नराम्ने जस्तो कुरो के भन्नु
तपाईँको के को स्मेल आएन अघि त्यहाँ
आएको
है?
हजुरहरूलाई आयो। सो हामी चाहिँ के भन्दाखेरि दाइले, भूषण दाइले चाहिँ के हो के बनाउनु छ अरे, हामी चाहिँ यसो चट्ट पारामा के खाने के के लिने भने दुईचोटि हामीलाई दुःख दिन जानेका घर खाले गाई कहाँ
दुईचोटि आउनु पऱ्यो है हामी। त्यहाँ त के बाबु टप स्टिकबाट खानु
खान त अहिले।
यहाँ
सो गाइज यहाँ चाहिँ चपस्टिकमा के खाचाङ खुचुङ खान पाइन्छ अरे, खचाङ मुचुङ खचाङ मुचुङ खान पाइन्छ के हो? त्यहाँ माथि थियो कि कागती बरु,
पुदिनाहरू त पाइन्न
कागती बरु त्यहाँ माथि थियो।
एउटा त घरमा
काम नलाउने हजुर।
तपाईँ
चाहिँ हजुरलाई सजनालाई लिएर चाहिँ हजुरलाई स्प्राइट एन्ड कागती अनि के अरे
पुदिना खोजेको पुदिना पाउँदैन।
खोज न पाइन्छ कि यत्रो ठुलो बजारमा पाइँदैन।
उता उता बेलुकाको बजारमा चाहिँ पाउन सकिन्थ्यो।
अनि बेलुका आउन त
अनि चारवटा भयो।
गाई चाहिँ हामीले चाहिँ घरमा छोरी छिपी यहाँ चाहिँ के खाना राख के खुवाउनुहुन्छ रे भाउजूले है। हेरौँ
मलाई त आलुचप पनि मनपर्छ।
खोइ आलु त भन्नुहुन्छ कि मलाई जुन भयो नि हजुरको टेस्ट मेन टेस्ट के हो त्यही खाने हो है।
गर्नु मिठो लाग्यो
घरमा लुकी लुकी होइन एक्लै एक्लै जान। सो गाइज भाउजूले देवरको चाहिँ बेइज्जत होस् भनेर
तपाईँले हो, मैले त त्यहीँ खाऊँ भनेको थिएँ। ल अहिले तपाईँ नार्नुहुन्छ म
कसैले नदेखोस् भगवान्, कसैले नदेखोस्, कसैले नदेखोस्, कसैले नदेखोस्, कसैले नदेखोस्, कसैले नदेखोस्। ए होइन कि
निस्केन है।
सिसिटिभीको निगरानी हामी।
ल न टेस्ट गर्नु अनि लिनु नि लिनु।
ल हजुरले लिने, हजुरले लिने।
मलाई फेरि यस्तो चिज भनेपछि चाहिँ पछि काको भयो।
कस्तो पकाएको रहेछ भने लाउनलाई लिनु। गाइज त्यो थाहा हजुरहरूलाई एउटा कुरो थाहा पाउनु, त्यो गल्लीमा मलाई लिन दिनुभयो, अनि यहाँ आएपछि चाहिँ कसैले देख्दैन, अनि मैले लिन्छु भनेर लिन आएको।
ल खाइहाल्नु बाबु, यो पोग्लेपछि मिठो हुँदैन। त्यो त तपाईँको गल्ती हो नि त। मैले त बाबु यहाँ वहीँ खाऊँ भनेको थिएँ।
मिठो चाहिँ हुँदो रहेछ ल, जो स्वादिलो स्वादिलो छ। हामीले घरमा चाहिँ यहीँ भ्याएर जानुपर्छ ल यो।
होइन नि, हामी त उता जाने हो कि हिँड्नु सुई सुई जानु परेन बाबु।
ए यहाँ हो कि हामी छिर्ने आँटो। तर चाहिँ कुरो के भयो भन्दाखेरि, कुरो चाहिँ के भन्दाखेरि हामी कुरो चाहिँ के भन्दाखेरि
यो मेरो, यो ठुलो तपाईँको है।
ओके
चटनी मजाले चटनी खानु, चटनी खाने हो। खाने उता खाउन छ। त्यहाँ हुन्न क्या, त्यो फोहोर होइन।
ए मलाई थाहा छैन नि, सिसिटीभीले हेरिरह। हामी चाहिँ अब ऊ लिन हिँडेको कि स्प्राइट लिन हिँडेको त। अब त म छैन,
के ल्याउने हो रे भन्नु,
हामी स्प्राइट लिन जान्छौँ।
कागती हो लाउनु, ल कागती लिएर आउनु।
हेर्न गाईजीहरूले मलाई नमानेको, हिजो मैले यसलाई खाना खुवाउने त नआउने, यहाँ आइज आए। भाउजूले कागती किन्दै हुनुहुन्छ गाइज। हामी चाहिँ यहाँ म चाहिँ कुकुरसँग खेल्दै। हेर्न यो नआएको, आइज उठ न, उठ उठ नउठ, ठिकै छ। हात दियो, यो हात दिउ नि, यो यतिकै हात दिउ न। आइज न, कति मजाको भएकोले होस् कि त, कुची कुची पारिदिउँ जस्तो, कुची कुची पारिदिउँ जस्तो। भयो हजुरको भयो, जाऊँ हजुर। ल तिनवटा कागती किन्नै यस्तो म लिन्न, मेरो हात कुकुरको छोको।
यसलाई घरै लैजाने हो कि
अझै यता भन्नु
है?
गाई भाउजूले कता फाल्नु हजुर यो त्यो चटनी कहाँ यहीँ छिराइदिनु हो बिचरा हेर्नुहुन्छ कि बिहे।
के ओके फोहोरै रहेछ के त?
हामीले चाहिँ घरमा लुकाइ लुकाइ पनि खाइयो, ठिकै छ हल्का लाग्थ्यो अब होइन। हामीलाई दौरासी फेरि दौडाउँछन् हजुर, त्यही भएर ढुक्क छौँ हामी।
भ्लग हेर्दैनन्, भ्लग हेर्नुहुन्न, त्यही भएर ढुक्क छैन।
फेरि अरूले हेरेर भन्दिनँ बेर हुन्न कि, त्यही नराम्रो लाग्छ होइन।
अब भन्दैन के भन्छ
भन्दैन के होइन, अब खानेकुरो खाइसक्यो, कता कता जान्छ थाहै छैन।
खाइसक्यो।
फेरि स्प्राइट लिन आउने छ फेरि, च्याउ लाग्दो
अँ अन्त ल्याङ त है।
च्याउ लाग्दो
होला
है। त हामीले हजमालाई नि पिस्न पर्ने अरे कि फेरि
के कस्तो खटम
त्यो सबै कुरो हामीले गरे जस्तो भयो।
दाइले त पानीमा हाल्ने मात्रै हो। ए पानीमा स्प्राइट हाल्नु मात्रै हो भने मैले
दाइ दाइ
ल्याउँछ पनि सबै भन्नु
म नि पिसिदिन्छु, कसरी पिस्ने त?
के
हाम्रो भाँडाकुँडा थियो कता छ? अहिले कायदा हुँदो रहेछ नि झन्। घर भत्क्यो भने के हुन्छ?
भत्क्यो भने भत्क्यो। अब
ए त त्यही भएर भन्छु कि सबैजनालाई पढाइ लेखाइ गर्नुहोस्, यस्तै ढुङ्गा त थोत्नु पर्दैन। सो गाइस हामीले यो सबै थेच्छौँ अनि भेट्छौँ ल हजुरहरूकोमा। हामीलाई दुःख दिन सक्दैन भाउजूले पनि दुःख। ए फेरि लिन गएर आइयो दाइ त्यो पिसेर ए यहीँ हाल्नु रहेछ।
त्यो पिस यो पिसेर सबै रेडी गरेपछि बल्ल स्प्राइट ल्याऊ भनेको पो त।
पिसेर गएको छाम्नु अनि भन्नु।
पहिला पापा छाप्नु अनि बल्ल बोल्ने गर्ने।
पिस भने अरू मैले अनि
त्यहाँ खुर्सानी छ, पिस्नु मिल्दैन।
खुर्सानी नखाने मान्छे हो क्यारे।
उइ
यस्तो पिसेर
त्यो गिलास ल्याऊ, गिलास ल्याउ न।
बसी बसी त कसले काम लाउँदो र?
उठेर काम लगाउनु त नि।
सबै हामीले गर्नुपर्ने रे।
ल मलाई सिकाइदिनु, म बनाउँछु।
गिलास त ल्याऊ, चारवटा गिलास त ल्याऊ, अरू त म गरिहाल्छु नि।
हजुर ल ल ल दिदी ए ल ल ल
तिनवटा हो, तिनवटा हो बाबु, मेरो अलरेडी छ तिनवटा हो।
तिमीले बनाएर नि खाइसक्यौ?
अब एउटा दिदीको गिलास बाबु दिदी।
के ल स्प्राइट भर्खरै हजुरको आँखा अगाडि ल्या
होइन होइन, मेरो अलरेडी छ भनेको थियो नि त।
कागती पानी हो क्या।
अघि मैले कागती पानी खाएको हो नि त,
अनि मैले मेरो गिलास खोइ त
धोइसकेँ कि मैले, दिदीको पनि धोइसकेँ।
दिदीको ए ल भ्याइयो लगाइ।
अरू कहाँ रहेछ होइन?
हेरौँ कसरी बनाउँछ है। खानु मन छ भने 20 रुपियाँ पर्छ एक गिलासलाई, सम्पर्क गर्नुहोला हाम्रो दाइलाई। हस्। यही हो के भयो फिजा त?
ए त्यो त नहाल नि त नि अहिले, यता म मिलाउँछु।
पुदिना हाल्नु,
ए
पुदिना हाल्न पाएको कस्तो राम्रो
47 स्टार। राइस पनि दामी हुन्छ।
ल्याम
कहाँबाट पाउँछ राइस पनि?
किन्न पाइन्न
सेभेन भन्दा
यो मात्रै के अरे उसमा किन्नु पऱ्यो भने कति महँगो हालेर किन्छ है।
त्यही त नि,
है त्यही फिजा निक्लिन्छ, त्यसको निक्लिन्छ।
निस्किन्छ, निस्क्यो। त्यो हाल्नु नि।
हामी खाँदाखेरि कस्तो हुन्छ यो चच्चीलाई खेला यहीँ खेलाहरू भन्नु यो गर्न लाग्यो ये सब पुगेन यो त पोखेर दाइले।
धेरै सानो हो कि यो भने जसरी हाले जस्तो भयो। जो दिदीलाई त के त
दिदी दिदी आउनु खाना
सबैले त्यो बसेर खाने हो दिदी, हिँड्नु हिँड्नु त्यो बसेर खाने सबैजना।
पुग्यो यति हो।
उता लानुभन्दा बरु दिदी यतै आउनुहुन्छ नि।
दिदी आउनु यता।
चारजना खाऊँ यता।
कुन चाहिँ हो मेरो? यो हो मेरो।
चेस गर्ने अहिले पखानु चेस गर्ने खतरा भयो, आउनु न।
म त खान्न कि,
आउनु कि अहिले गर्मी काट्छ,
गर्मी भन्दा पनि चिसो छ नि त।
त्यस्तो पनि छैन।
चिसो छैन दिदी,
टन्सिल हो मलाई त, झ्याप्पै घाँटी समातिहाल्छ।
तातो भएपछि खानु नि त अनि।
त्यो तताइदिनु न उसमा कितलीमा नखाने त। हेर्नु न कति दुःख गरेर बनाएँ
होइन मिठो छ, मैले देख्दै थाहा पाएँ। खानु हुन्थ्यो भने मैले खाइसक्थेँ।
ए हो र।
लिनु न लिनु, कहाँ एउटा बनाइसक्यो ल
अनि तातो भएपछि खानु त नि के।
मेरो टन्सिल पुरै बिग्रेको।
दबाई खानुला बरु।
कहिले त अब गएपछि त कसले कोचाउँछ र तपाईँलाई?
ल चेस,
लानु दिदी, गएपछि त यस्तो सम्झना मात्रै हो।
चेस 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 हान्ने होइन मजाले।
मुखमा हाल न, नबोल कि धेरै, पहिला चेस गरेपछि मुखमा हाल्नुपर्छ
पुदिना भएको भए अझ मिठो नि, पुदिना भएन।
चिनी पनि हालेको र के को गुली हो त?
होइन? स्प्राइट हो।
सर मलाई निन्द्रामा उठाएर ल्याए पनि भयो। बजाउनु न बजाउनु बजाउनु न बजाउनु त्यो त्यसमा त गरिहाल्छ।
किन ठुलो साउन्ड गर्नुहुन्छ है? सानो खाने पैसा मेरो हुन्छ नि।
अँ भने गाइस भाउजूले मलाई हेप्नुहुन्छ हेर्नु न,
त्यही कुरामा के हो के
हेप्नुहुन्छ हेर्नु न, हेर्नु न अन्डा कत्रो मलाई
होइन है, फेरि तपाईँले सोधेर भएन बाबु।
दाइलाई त्यत्रो मलाई यत्रो कति हेप्नु आफै बुझ्ने।
बाबु कति खानुहुन्छ भन्नु ल,
म खाँदै खान्न जो दुइटा अन्डा हुन्न।
साँच्ची भन्नु नि म
मलाई यस्तो गर्ने है भाउजू, यो काँचो बनाइदिनु भयो, म आफै बनाउँछु, भाउजूले जान्नुहुन्छ।
बाबु कति भन्नु न, यति
मलाई थोरै यो त ऊ
धेरै हुन्छ? पहिले भन्नु है धेरै हुन्छ कि त्यो तपाईँले त फाल्नुहुन्छ, मैले हिजो पछुताइसकेँ।
धेरै हुन्छ, एक दिन फाल्यो भने सधैँ फाल्छु नि भयो।
ल
दाइलाई पुग्छ
पुग्छ, खान्छु भन्नु मात्र हो तपाईँको दाइले।
खोइ दिनु न, नदिनु आएको गाइस, दिनु न।
कस्तो खानु किन दिने?
यो कस्तो खतरा टाइपको बनाउनु। ऊ डढ्यो,
सानो ग्यास त लगाउनु के गर्ने?
यसलाई उ गर्न लागेको नै
फर्काइदिनु ल सिधै। कस्तो खाने?
हो यस्तै
म गराइदिन्छु ल।
मैले सिकाएपछि त बनाउनु यो
अगाडि चाहिँ नपकाउने
भयो। अब त्यत्तिकै हाल्दैन।
यत्तिकै?
औ
त्यो भएको भए निभाइदिनु ग्यास, त्यत्तिकै खाने हो भने
हो खानु आएन अहिलेसम्म। कस्तो मिठो हुन्छ,
त्यत्तिकै मन पर्दैन।
कस्तो मिठो हुन्छ दिदी त्यो हल्का उके
के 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 अर्को वाला पो मिठो हुन्छ त, त्यो त घोलिसकेको पनि के मिठो हुन्छ र?
कस्तो अर्कोवाला यस्तै मिठो हुन्छ, यस्तै खान्छु म, खान्छु ल खाना। हे एभ्रीवान, नेक्स्ट डे सुरु भइसकेको छ। अनि नेक्स्ट डे पनि यही गल्ली, यही हो, यही मान्छे भन्नु होला। सो मैले चाहिँ साग ल्याएको छु टोस्ट खानको लागि, दुध मुही अरू ल्याएको छ है। खानु त पऱ्यो, हल्का भए पनि बाँच्नु त पऱ्यो भनेर है। अहिले एकछिन भेट्छु ल मान्छेको मान्छे। ए गाइस, जिन्दगीमा कहिल्यै उँधो लाइनी भएन भने गोरु भए चाहिँ सुत्यो बस्यो, भाउजू चाहिँ
अरू केही छ कि?
झ्याउ लाग्यो, गरी कता गरी कता गरी कता गरी कता झ्याउ जस्तो हुन्छ कि दाइलाई इरिटेड हान्ने भनेको हामी नै इरिटेड भयौँ है भाउजू। हिजो झ्याउ लाग्दो, सबै काम हामीलाई हरानै हुन्छ नि।
त्यो त स्प्राइट सिँगै छ।
म चाहिँ हेर्नु न स्प्राइट यत्रो छ हो, रहेको रहेछ स्प्राइट यत्रो यत्रो स्प्राइट रह्यो। अनि म चाहिँ भेन्टा लिन जान्छु फेरि। अब हजुर के गर्नु साग साग खाइदिउँ के, दिनदिनै साग दिनदिनै साग दिनदिनै साग भयो कि फेरि
दिदीको हो दिँदैन साग।
मलाई इरिटेट लाग्यो यो साग देख्दा पनि, यो साग देख्दा पनि मलाई झ्याउ लाग्नु लागिसक्यो।
कति मन पऱ्यो हौ साग, म त खान सक्दिनँ।
जाऊँ न ल्याउनु, मलाई थाहै छैन कि भेन्टा कसरी किन्ने के किन्ने
मलाई पनि रोज्न आउँदैन भेन्डा त, पकाउन त आउँदैन।
त्यति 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 रोजी ल्याउने राम्रो राम्रो।
राम्रो राम्रो दिनु भन्नु नि त।
त्यहाँ त फेरि एउटा केटी मान्छे
बिहा गरिसक्यो हजुरको
होइन, भर्खरै यत्रो यत्रो
अँ किन त्यत्रोसम्म बिहा हो तपाईँ?
होइन, झ्याउ लाग्छ मलाई हल्का हान्दै कि त्यो मैले दिएको है।
के तपाईँले? अँ तपाईँकै फोटो टाँसिएर हेर्नु त।
मलाई चारवटा भेन्टा ल्याइज भन्न त नभन्दा चारवटा मात्रै ल्याएँ भेन्टा मैले। म त मान्छे खतरा हो फेरि, के भन्छ के भन्छ, ट्याक्क चारवटा भेन्टा आयो। ए
के भयो?
भेन्टा चारवटा, अँ चारवटा भने होइन हजुरले
चारवटा? कसले भन्नु चारवटा? मैले त आमा यो पुग्दैन पुग्दैन बाबु, यो एकजनाले पनि दुईजनाले पनि पुग्दैन।
हो र? फेरि किन जाऊँ
दिदीलाई देखाउनु जानु, दिदीले के भन्नुहुन्छ?
म, फेरि किन जान्छु त्यहाँ?
जान्नु जान्नु दिदीलाई भन्नु अनि पुग्छ भन्नु।
नाइन घात गर्छ,
जान्नु दिदीले पकाउने हो कि यो? सोध्नु न साँच्चै सोध्नु न।
म घर ल्याउँछु कि त्यो राम्रो छैन कि
अनि पुग्छ पुग्दैन सोध्नु न फेरि अब।
सोझो गऱ्यो जे त्यही मानिन्छ, झ्याउ लाग्दो फेरि केही छैन। म हिँडेको हिँडेको गर्छु, इरिटेट पाइसक्यो मलाई, कति झ्याउ लाग्दो हिँडेको हिँडेँ। जान्छु अब, किन्छु किन्छु गएर किन्छु, आउँछु बस्छु, त्यसपछि म केही काम गर्दिनँ। एन्ड सबैजना लाइभमा आउनु न, लाइभ चाहिँ यस्तो ऊ खुल्ला हुन्छ सधैँ, म लाइभमा चाहिँ हुन्छु, लाइभ आउनु बस्नु सबैजनाले उ गर्नु है त। ओके, सबैजनाले भएर इन्जोय गर्नुपर्छ ल। अँ त्यो यति कुरो फिक्स छ, नपुग्दा पनि पुग्छ, यति ल्याएको अब त नपुग्दा पनि पुग्छ। धनियाँ पनि ल्याइदिएँ गर्दा छवटा। त्यहाँको त लास्टै नराम्रो थियो कि ऊ त भेन्टा हुन्छ नि त्यहाँको त कहिले धेरै पहिलादेखि राखेको रहेछ जस्तोवाला थियो। यो बरु ताजा ताजा हल्का राम्रो चिल्लो न चिल्लो टाइपको छ। अब घर गएर के भन्नुहुन्छ, अझै पनि पुगेन भन्नु भने म जान्न के है त। त्यहाँ बरु कस्तो राम्रो पाइँदो रहेछ, कस्तो कस्तो भेन्टा।
अझै राम्रो ल्याउनु भयो जस्तो छ बल्ल। अहिलेभन्दा त राम्रो।
झ्याउ लाग्दो गाइज, एकदम झ्याउ लाग्यो भने। एन्ड आजको लागि चाहिँ म भिडियो यहीँ एन्ड गर्न चाहन्छु। हजुरहरूको माझबाट चाहिँ फेरि पनि माया साथ सपोर्ट देखाउन चाहिँ नबिर्सिनु होला भन्दै don't forget like, comment, share, subscribe and bye everyone. Jay Nepal, love you all. छिटो छिटो 10K पुऱ्याइदिनु ल अब।